लुम्बिनीबाट हुँदै उता बोधगया, सारनाथ, त्यसै गरिकन परिनिर्वाण कुशीनगरमा त्यसरी उहाँले जुन झेपा भनेर लीलाको जुन एउटा उहाँले हामीलाई सम्पूर्ण प्राणीहितको लागि उहाँले जुन देखाउनु भएको विशेष उहाँको जुन यो जुन सूत्र तन्त्र गरेर जुन उहाँले ज्ञान दिनुभएको छ र उहाँले देखाउनु भएको मार्ग अहिलेसम्म पनि उहाँको जुन शील जुन एउटा हामीले कसरी पालना गऱ्यो भने हामी स्वच्छ मान्छे हुने र हामी राम्रो मार्गमा लाग्न सक्ने भनेर पञ्चशीलको पालना जुन क्याम्डो गरेर बुद्धको जुन शरणगमनदेखि लिएर त्यसै गरिकन पञ्चशील, त्यसै गरिकन समाधि जुन एउटा ध्यानहरूदेखि लिएर जुन ज्ञानसम्म जति पनि उहाँले दिनुभएको उपदेश छ, त्यसले अहिलेसम्म धेरै विद्वानहरू, धेरै गुरुहरू र धेरै महान व्यक्तिहरूले बुद्धको जुन शिक्षालाई अगाडि लिएर धेरै व्यक्ति बुद्ध भइसक्नु भएको छ। त्यसै गरिकन धेरै व्यक्ति मानवहरू बोधिसत्व भइसकेको छ, आरहत भइसकेको छ। त्यसै गरी धेरै व्यक्तिहरू त्यो मार्गमा हिँडेर यो जुन एउटा संसारको जुन खोरवा भनेर यो छवटा लोक छ त्यसबाट पार गरेर धेरै व्यक्तिहरू यही 2500 वर्षभित्र धेरै व्यक्तिहरू महान व्यक्तिहरू हामीले जुन निर्वाण भन्छौँ, थार्पा भन्छौँ, हामीले जुन एउटा सुखवती जुन एउटा राम्रो मार्गबाट माथि पुगेको छ, त्यसको उदाहरणमा धेरै शाक्यमुनि बुद्ध पछि हामीले सुनिरहेको शारिपुत्र, मोगलयान, त्यसै गरिकन आर्हतहरू जुन एउटा 16 आर्हत भन्ने गरी, त्यसै गरिकन पछि आएर नागार्जुनदेखि लिएर जुन नालन्दा विश्वविद्यालयदेखि लिएर विक्रमशिलादेखि लिएर जुन अतिशा, त्यसै गरिकन गुरु रिम्पोछेदेखि लिएर मिलारेपा, मार्पा जुन एउटा अहिलेसम्म लामा चोङ्खापादेखि लिएर अहिलेसम्म गुरुहरू जति पनि अहिले महान गुरु दलाई लामा गुरु हुनुहुन्छ, धेरै हाम्रो गुरुहरू अहिले महान, हामीले जति पनि वाङ लुङहरू हामीले लिइराख्नु भयो, उहाँहरू सबै के हो भन्दाखेरि साङ्ग्ये चोमदेनले 2500 वर्ष अगाडि उहाँले दिनुभएको जुन ज्ञान छ, उहाँले दिनुभएको जुन एउटा उपदेश छ, उहाँले दिनुभएको जुन एउटा छ्यो हामीले काङ्ग्युर तेङ्ग्युर भनेर जुन एउटा विनय सूत्र, त्यसै गरिकन तन्त्र गरेर हामीले त्यसको अध्ययनबाट नै उहाँ गुरुहरूले अध्ययन गरेर महाबोधि प्राप्त गर्नुभएको। त्यसै गरिकन हामीले पनि त्यही मार्गमा हिँड्ने भएको हुनाले हाम्रो यो विशेष बुद्ध जयन्ती चाहिँ हामीले एकदम मनाउने र त्यसमा अब हाम्रो यो संसारमै भन्नुपर्दाखेरि हाम्रो नेपालमा अहिले यो 2570औँ बुद्ध जयन्ती मनाउँदै गर्दा हामी सबभन्दा अगाडि बुद्ध जयन्ती मनाउने अहिले यो वर्षको हुन्छ, किनभने वैशाख पूर्णिमा। अनि कतिपय बुद्ध जयन्ती मनाउने अझ एक महिनापछि सागा दावा भनेर हामीले मनाउँदैछौँ र त्यसमा पनि संसारकै अरू देशहरूले पनि त्यही महिनामा मनाउने भएको हुनाले हामीले पछि पनि त्यसमा मनाउने भएको हुनाले हामीले अहिले सोच्नुपर्ने चाहिँ भगवान् बुद्धले दिनुभएको उपदेश, त्यसमा हामीले राम्रोसँग हामीले पुण्य लाभ गर्न सक्ने, एउटा सानो पुण्य छोदेन कोरा एउटा मात्रै गऱ्यो भने ठुलो पुण्य लाभ हुने, छेमे एउटा मात्रै बारे पनि हामीले ठुलो पुण्य लाभ हुने। त्यसै गरिकन हाम्रो बोधिचित्त मनले हामीले जति पनि पुण्य कार्य गरेर हामीले गोन्डोहरू बसिरहेको छ, त्यसै गरेर धेरै हामीले हाम्रो जीवनमा जुन धार्मिक हिसाबले हामीले बुद्धको मार्गमा गइरहेको छ त्यसलाई अगाडि बढाउने यो बुद्ध जयन्तीले पनि विशेष हामीलाई राम्रो छिनलाप जुन एउटा सिद्धि दिने भएको हुनाले हामीले यसलाई बुद्ध जयन्तीको रूप चाहिँ के हो भन्दाखेरि हामीले यसलाई कस्तो लिनुपर्छ भन्दाखेरि अरू जस्तो साधारण जुन एउटा समय नभइकन यो एकदम विशेष बुद्धको समय भएको हुनाले हामीले हरेक समयमा पुण्यको कार्यहरू गर्ने, जस्तै छ्याक्छल वा त छेजे स्याबा त जेसु यो कुसिन सोवाई घेवा चुङसे दागे चिसबा थाम्जे दागे झान्चो छिर्मो हो भनेर जुन सङ्जो मोलममा जुन एउटा पाठ गरेको छ, त्यसै गरिकन हामीले हरेक दिन बिहान उठ्दाखेरि पानी चढाउने, छाक छोपा गराउने, सफा गर्ने, त्यसै गरिकन ध्यान बस्ने, ओन्डो गर्ने, मोलम पढ्ने, त्यो लास्टमा ओवा गर्ने सबै के हो भने बोधिचित्तबाट सम्पूर्ण प्राणहितको लागि आफू बुद्धता प्राप्त होस् भन्ने एउटा सोचले हामीले त्यो गइराख्ने भएको हुनाले हामी सम्पूर्ण बौद्ध मार्गी, हामी सबै बुद्धिस्ट नाङ्बा साङ्गेबा भनेर भनेको मतलब नै के हो भने हाम्रो जुन साङ्गे चोमदेनले दिनुभएको उपदेशलाई हामीले अगाडि बढाउने र यस दिनमा उहाँको जुन सम्झनामा हामीले धेरै पुण्य कार्यहरू गर्ने, छेमे बाल्नेदेखि लिएर कोरा गर्नेदेखि लिएर सबै कुराहरू हामीले आजको दिनमा गऱ्यो भने एकदम महत्त्वपूर्ण, हाम्रो जीवनमा एकदम ठुलो एउटा धार्मिक कार्य हामीले सफल हुन सक्ने। त्यस कारणले आज जुन सम्पूर्ण हामी बुद्ध जयन्ती मनाउने बौद्ध धर्म नेपालमा बस्नुहुने र विदेशतिर संसारमा जहाँ बस्नुहुने उहाँहरू सबैलाई यो बुद्ध जयन्तीको शुभ अवसरमा सबैलाई अनि मङ्गलमय शुभकामना दिने र त्यसमा हामीले सबैको एउटा लक्ष्य भने पनि उपेक्षा भने पनि हामीले सोच राख्नुपर्ने नै के हो भन्दाखेरि हाम्रो मन चाहिँ हरेक दिन साङ्गे चोमदेनले जसो गरेर हामीले हाम्रो मन पनि शुद्ध हुँदै जाओस् भनेर हाम्रो मनलाई राम्रोसँग यो सुधारको लागि बुद्धको मार्गमा लाने भन्ने एउटा सोच राख्ने भएको हुनाले एकदम हाम्रो मनलाई सुधार्ने नै सबभन्दा महत्त्वपूर्ण भगवान् बुद्धले भन्नुभएको छ। त्यस कारणले हामीले सुधार गर्ने के हो त भन्दाखेरि अघि भनेको जस्तै गरेर हामीले छाकछोपा मात्रै नगरिकन हाम्रो मनमा जति पनि क्लेशहरू छ, जुन क्लेशहरू रिस, राग, द्वेष, जुन एउटा जति पनि द्वेषा, सेताङ, तिमुख जति पनि एउटा अज्ञानताबाट आइरहेको जुन छ, त्यसले गर्दाखेरि हामीले जुन शरीरबाट, वचनबाट, मनबाट जुन पापहरू गर्छौँ, जुन मिगेवाचु भने जस्तै 10 अकुशल कर्महरू गर्छौँ, त्यसलाई कम गर्ने, शरीरबाट जुन हामीले हिंसाहरू गर्नेदेखि लिएर अनि त्यसै गरिकन चोरी, मिथ्या विचारदेखि लिएर त्यस्तो कुराहरूलाई कम गर्ने र वचनबाट पनि शुद्ध वचन बोल्ने, नराम्रो वचन नबोल्ने, त्यसै गरिकन मनबाट पनि जुन एउटा घमण्डहरू कम गर्ने, मनलाई अरूलाई जुन हानि पुर्याउने सोच नराख्ने, शुद्ध मन हुँदै जुन यो 10वटा अकुशल कर्महरूलाई कम गर्दै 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 जाने र हामीले दुःख पाएको नै केले गर्दाखेरि भन्दाखेरि हाम्रो भित्री शत्रु जुन एउटा क्लेश न्योमोङ भन्छ, ध्वेचा सेता तिमो, यो न्योमोङ चाहिँ कहाँबाट आएको भन्दाखेरि अज्ञानता, अनि यो अज्ञानताबाट क्लेश, त्यसै गरेर यो क्लेश र जुन यो कर्म हेतुफलले गर्दाखेरि ले घुन्डे भनेर ले न्योमोङ भनेर यस कारणले नै हामी संसारमा जहिले पनि घुमिराख्ने, दुःख पाइराख्ने, जन्म मृत्यु जुन एउटा दुःखहरू भइराख्ने, त्यो चाहिँ कहिले पनि अन्त्य नहुने चाहिँ कारण के हो भन्दाखेरि हाम्रो अज्ञानता र क्लेश र त्यो जुन कर्म भन्दाखेरि अघि भने जस्तै 10वटा अकुशल कर्महरूलाई कम गरेन भने हामी जहिले पनि यही संसारमा घुमिराख्ने। जब हामीले दुःख हुन्छ त्यो हामीले चाहँदैनौँ, जब जहिले पनि हामीले सुखको खोजीमा बसिरहेको छौँ, तर हामीले गर्ने कार्य र कर्म चाहिँ जुन दुःखपट्टि र जुन एउटा क्लेशपट्टि जाने भएको हुनाले धेरै जस्तो कार्य चाहिँ हामीले कहाँबाट हुन्छ भन्दाखेरि ध्वजा सेना तिमुख, जुन रिस अनि जस्तो राग, त्यसै गरिकन अज्ञानता, त्यसबाट तिमुख भन्छ, त्यसबाट आउने कार्यहरू र कर्महरू भएको हुनाले हो धेरै जस्तो कर्म चाहिँ त्यो पछि जाँदाखेरि हामीले जति सोचेको चाहिँ हामीले प्राप्त गर्दैन, सफल हुँदैन, हामीले पाउँदैनौँ। र हामीले नसोचेको जुन दुःखहरू छ र जुन धेरै जुन एउटा हाम्रो यही जुनीमा धेरै सोचहरू, दुःखको सोचहरू आउने, त्यसै गरिकन हामीले सोचेको पुरा नहुने, त्यो कुराहरू सबै के हो भन्दाखेरि पहिलाको जुनीको हामीले पाप गरेको फल भने पनि, जुन कर्म हेतु फल भने पनि क्लेशहरू त्यसबाट नै आएको हुनाले हामीले त्यसलाई चाहिँ कसरी कम गर्ने भन्ने चाहिँ हामीले यो जुनीमा हरेक दिन हामीले यो सोच चाहिँ परिवर्तन गरेर धार्मिक सोच र हामीले बाहिरको शत्रु नहेरेर भित्रको शत्रु जुन एउटा क्लेशहरू छ त्यसलाई कसरी कम गर्ने, भन्ने एउटा सोच चाहिँ भित्र हाम्रो मनबाट जगाउँदै जगाउँदै गर्ने। त्यो कहाँबाट हुन्छ भन्दाखेरि बिहानदेखि नै सुरु हुन्छ। जब हामीले सफा गरेर पानी चढाउने, बुद्धलाई छेउमे चढाउने, ढोग्ने, छाक्चल वा त छुचिन स्याक्पा त अघि भने जस्तो गरेर जुन साङ्चु मोलमको जो पाठ हुन्छ त्यही अनुसारको हामीले पुण्य चाहिँ आर्जन गर्दै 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 गएपछि हाम्रो मन चाहिँ एकदम शुद्ध हुँदै हुँदै जाने भएको हुनाले त्यसलाई चाहिँ हामीले बुद्ध जयन्ती भनेर हामीले मनाउने चाहिँ महत्त्व चाहिँ त्यसरी हुन्छ। हामीले बुद्ध जयन्ती किन मनाउने भन्दाखेरि बुद्ध जयन्तीको धर्म, उहाँले बुद्धले दिनुभएको ज्ञान त्यो हाम्रो मनमा राख्नु चाहिँ कस्तो हुनु पर्यो भने सुरुदेखि नै शरण गमाउनु पर्यो। अनि छाक्चल वा त छुचिन स्याक्पा त भनेर त्यो पाठबाट चाहिँ हाम्रो जीवन चाहिँ अगाडि जाने सक्नु पर्यो। त्यो भयो भनेपछि हामीले बुद्ध जयन्ती मनाएको चाहिँ बुद्धहरू सबै खुसी हुन्छ। हामीले बुद्ध जयन्ती मनायो तर हामीले गर्ने कार्य चाहिँ उहाँले भनेको भन्दा फरक र हाम्रो मन चाहिँ जहिले पनि ध्वेचा सेदा तिमुख रिस राग द्वेष अज्ञानतापट्टि मात्रै गयो भने हामीले गरेको कर्महरू सबै के हुने भयो भन्दाखेरि धिक्पा भनेर पाप हुने भयो। किन साङ्गे चुन्देले धिक्पा चाहिँ हामी जासिङ घेवा मुसु छपास्यो राङ्गे सेम्ने योसो त्यहाँनिर साङ्गे थियो। जस्तै कुनै पापहरू नगर्नु, जहिले पनि हामीले पुण्य आर्जन गर्नुपर्छ। अनि त्यसै गरिकन हाम्रो जुन शील समाधि ज्ञानबाट हामीले पुण्य प्राप्त गरेर जुन शिक्षा प्राप्त गरेर मनलाई शुद्ध बनाएर मनलाई शान्त ल्याउनुपर्छ। मनलाई शान्त भएपछि अनि त्यही नै बुद्धको जुन एउटा उपदेश, त्यही नै बुद्ध उत्पन्न हुने जुन निर्वाण भने पनि, बुद्धको धर्म भने पनि, जुन यो जुन परमार्थ ज्ञान भने पनि, त्यसै गरिकन जुन धम्पेक्ष भनेर धर्म भने पनि त्यो चाहिँ अनि हामीले पुरा गर्न सकिन्छ। त्यस कारणले हामीले बुद्ध जयन्ती भनेर मनाउँदाखेरि त्यो रूप चाहिँ हामीले अगाडि बढाउने हामीले अभ्यास चाहिँ सिक्दै गएपछि सबभन्दा ठुलो फलदायक त्यही हुन्छ। अनि बुद्ध जुन बोधिसत्व धर्मपाल जति पनि हुन्छ, त्यसै गरिकन हाम्रो गुरुहरू जति पनि हुनुहुन्छ, हामीले वाङ लुङ जति पनि हामीले लिनु महिनौ महिनौ लागेर हामीले लिइराख्नु भएको हो। हामीले यो हाम्रो मन शरीर वचन चाहिँ क्लेशहरू टाढो गरेर र जुन एउटा शुद्धपट्टि हामीले लान सक्यो भनेपछि हामीले जुन एउटा बुद्ध जयन्ती मनाए पनि हामीले धार्मिक हिसाबले त्यो चाहिँ एकदम सफल हुने भएको हुनाले त्यो मार्गपट्टि हामी लाग्नुपर्छ र त्यसमा हामीले सोच राखेर हामीले अगाडि बढ्नुपर्छ भन्ने नै भगवान् बुद्धको विशेष त्यो भएको हुनाले सबै गुरुहरूको लागि, सबै बुद्ध बोधिसत्वहरूको लागि पनि हामीले धर्म गर्नुपर्छ र आफ्नो लागि पनि आफ्नो एउटा बुद्ध ज्ञान दुःखबाट कम भएर बुद्ध प्राप्त गर्नु आफ्नो लागि पनि धर्म गर्नुपर्ने हुन्छ। अरू सम्पूर्ण प्राणीहितको लागि पनि आफूले उहाँहरूलाई शान्त दिने, उहाँहरूलाई सुख दिने, उहाँहरूलाई हानि नगर्नेको लागि पनि आफूले धर्म गर्नुपर्ने भएको हुनाले धर्म नै सबभन्दा ठुलो। अनि लामा साङ्गे छ्यो घिन्दुन भनेर जुन एउटा सम्पूर्ण उसमा पनि छ्यो भनेर धर्मरत्न नै सबभन्दा महत्त्वपूर्ण भएको हुनाले त्यो चाहिँ हामीले मनमा राख्नुपर्छ भनेर त्यसरी हामीले बुद्ध जयन्ती हामीले एकदम राम्रो हुने भएको हुनाले लसो। अनि तपाईँहरू सबैलाई आज बुद्ध जयन्तीको अनि शुभकामना। लसो टसिदेले लसो।